हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। र आजको जानकारीमूलक भिडियो चाहिँ कर्णाली डेभलपमेन्ट बैङ्कसँगै सम्बन्धित रहेको छ र कर्णाली डेभलपमेन्ट बैङ्क नेपालगञ्ज बाँकेलाई चाहिँ नेपाल राष्ट्र बैङ्कले समस्याग्रस्त घोषणा गरेर 3 सदस्यीय व्यवस्थापन टोली गठन गरी सञ्चालन गर्दै आइरहेको छ र यसको अहिले नेपालको सेयर बजार नेप्सेमा यसको कारोबार अहिले हालसम्म पनि रोकाइरहेको छ। कहिलेबाट खुल्छ भन्ने यकिन जानकारी चाहिँ प्राप्त भएको छैन, अहिले पनि रोका नै रहेको छ। र बैंकले विभिन्न समयमा चाहिँ सूचना प्रकाशित गरेर निक्षेपकर्ताको निक्षेप भुक्तानी गर्दै आइरहेको छ र आज पनि बैंकले एउटा सूचना चाहिँ भर्खरै मात्र आफ्नो वेबसाइटमा राखेको छ। त्यो सूचना के रहेको छ त्यसको बारेमा म जानकारी दिनको लागि चाहिँ यो भिडियो बनाइरहेको छु। र यो सूचना प्रकाशित मिति चाहिँ 82/1/7 गते भए पनि वेबसाइटमा चाहिँ आजबाट मात्रै देखाएको थियो। र यो नेपाल राष्ट्र बैङ्कद्वारा गठित व्यवस्थापन समूहको चाहिँ सूचना रहेको छ र सूचनामा के भनिएको छ भन्दा निक्षेप भुक्तानी सम्बन्धी सूचना भनेर लेखिएको छ। र संस्थामा हाल रहेको तरलताको अवस्थालाई दृष्टिगत गरी देखाए बमोजिमको निक्षेप भुक्तानी व्यवस्था गरिएको व्यहोरा अनुरोध छ भनेर चाहिँ सूचना प्रकाशित गरिएको छ। निक्षेप भुक्तानी दिने मिति भनेको चाहिँ आज 2082/1/15 गते आजको लागि चाहिँ रहेको छ। र निक्षेप भुक्तानी गर्दा चाहिँ अधिकतम रु 5,000 को सीमाभित्र रहेर चाहिँ प्रति शाखाबाट चाहिँ रु 100 जनालाई चाहिँ निक्षेप भुक्तानी गर्ने भनेर सूचनामा चाहिँ लेखिएको छ। र भुक्तानी गरिने शाखाहरू चाहिँ यस संस्थाका सम्पूर्ण शाखाहरू भनिएको छ। र भुक्तानी सुरु हुने समय भनेको चाहिँ बिहान 11 बजेबाट चाहिँ भुक्तानी सुरु हुन्छ भनेर जानकारी गराएको छ। र संस्थामा कर्जा असुली उपर गरी तरलताको व्यवस्थापनको कार्य भइरहेको हुँदा बैंकमा उपलब्ध हुने तरलताको अवस्थालाई आधारमा निक्षेप भुक्तानी सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाइने व्यहोरा अनुरोध गर्दै निक्षेपकर्ताबाट सकारात्मक सहयोगको अपेक्षा गर्दछौँ भनेर संयोजक टिकाराम खतिवडा सरको सिग्नेचर भएको यो सूचना चाहिँ बैंकले आफ्नो वेबसाइटमा राखेको छ। र यो 1/7 गते प्रकाशित भएको भए पनि आज मात्र वेबसाइटमा देखाएको थियो। र आजको लागि चाहिँ 1/15 गते सोमबारको लागि चाहिँ 5,000 को दरले भित्र रहेर चाहिँ 100 जनालाई चाहिँ निक्षेप भुक्तानी गरिने भएको रहेछ र सम्पूर्ण शाखा कार्यालयबाट निक्षेप भुक्तानी गर्ने रहेको रहेछ। र यसै सूचनालाई आधार मानेर तपाईँहरूले आफ्नो निक्षेप भुक्तानी लिन चाहिँ जान सक्नुहुनेछ। र यस्तै खालको जानकारीमूलक भिडियो हेर्नका लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।